संसदको हिउँदे अधिवेशनलाई विधेयकको अधिवेशन भनिन्छ। त्यसकारण यो अधिवेशनमा धेरैभन्दा धेरै कानुन निर्माण हुने अधिवेशनको रूपमा पनि हेरिएको छ। तर संसदमा कसरी प्रस्तुत हुने सत्तापक्ष र विपक्षको आ-आफ्नै तयारीका कारण आगामी अधिवेशनलाई चासोका साथ हेरिएको छ। पहिलो बैठकमै अध्यादेश पेश गर्ने सत्तापक्षको तयारी छ भने विपक्षी दलहरूले विरोध गर्ने रणनीति बुनिरहेका छन्। शुक्रबारदेखि सुरु हुने हिउँदे अधिवेशन कति प्रभावकारी बन्ला? अधिकतम कानुन निर्माण गर्न सत्तापक्षले कसरी तयारी गरेको छ? विपक्षीको अवरोध गर्ने रणनीतिले संसद सहज रूपमा सञ्चालन होला त? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद ठाकुर गैरे। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हजुर हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
पर्सिदेखि शुक्रबार संसदको हिउँदे अधिवेशन बस्दैछ, तयारी कस्तो छ?
अहिले यसको तयारीको निम्ति सरकारले सदनमा विधेयकहरू दर्ता गर्ने एउटा प्रक्रिया त चलिराखेकै छ। अघि तपाईँले भन्नुभयो कि केही ऐनहरू दर्ता पनि भएका छन्, प्रहरी सम्बन्धी ऐन दर्ता भएको छ, यो मिडिया यो सामाजिक सञ्जाल सम्बन्धी दर्ता भएको छ।
सामाजिक सञ्जाल सम्बन्धी भयो।
अरू केही विधेयकहरू योभन्दा अघिल्लो सदनमा छलफल भएर विषयगत समितिमा पुगेका र त्यो विषयगत समितिहरूले केही विधेयकहरूको छलफल सकेको, केही विधेयकहरू छलफलको अन्तिम तहमा दफावार तहमा छलफल भइराखेको र ती विधेयकहरू पनि यो हिउँदे अधिवेशनबाट पास गर्ने हिसाबले एउटा अर्को तयारी हुने नै भयो। त्यसैले गर्दाखेरि यो हिउँदे अधिवेशन वास्तवमा चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै यसलाई जुन विधेयक अधिवेशन भनिन्छ, त्यो विधेयक अधिवेशनको रूपमा चाहिँ यसलाई स्थापित गर्ने, यसलाई प्रभावकारी बनाउने हिसाबले सरकारको पनि तयारी चलिरहेको छ र हामी दलको हिसाबले पनि हामी संसदीय दलको बैठकमा पनि यसलाई त्यस रूपमा अगाडि बढाउने, हाम्रो सँगै सरकारमा भएको नेपाली कङ्ग्रेसको संसदीय दलमा पनि यो विषयलाई चाहिँ हामी विधेयक अधिवेशनको रूपमा बढीभन्दा बढी प्रभावकारी बनाउने हिसाबले नै सरकार पनि तयारीमा भएको छ र हामी त्यस रूपमा अगाडि बढाउन चाहन्छौँ।
तर जसरी सरकारले विधेयकहरू फास्ट ट्र्याकमा लैजाने निर्णय गर्यो हिजो, यसले त यो संसद प्रभावकारी भन्दा पनि अवरोधको थलो बन्ने देखिन्छ। किनभने विपक्षी दलहरूले एउटा रणनीति नै बनाइराखेका छन् विरोध गर्ने, अध्यादेश दर्ता भयो भने हामी त्यसको जमेर विरोध गर्छौँ भनिराखेको अवस्था छ। यसले त समन्वयको वातावरण झनै बिग्रिने देखियो नि।
अब यसमा के छ भने सरकारले केही अध्यादेश मार्फत चाहिँ कानुन संशोधन गरेको छ, अध्यादेश जारी भएका छन् र त्यो कार्यान्वयनमा आइसक्यो। अब यसलाई हाम्रो कानुन बमोजिम 60 दिनभित्र पास गर्नुपर्ने एउटा संवैधानिक व्यवस्था छ। तर चाहिँ यो हाम्रो के भयो भन्दाखेरि नेपालमा पुँजीगत खर्च अत्यन्त न्यून हुने, त्यो पुँजीगत खर्च न्यून हुनुका पछाडि यो चाहिँ भोगाधिकार सम्बन्धी समस्याले अनि वन मन्त्रालयसँग जोडिएका कतिपय समस्याहरू समाधान गर्ने प्रक्रियामा भूमिसँग जोडिएका कतिपय प्रक्रियाहरू, यो चाहिँ अनि एकअर्का मन्त्रालयको बिचको समन्वयको चाहिँ ठुलो अभावले गर्दाखेरि चाहिँ योजनाहरू कार्यान्वयनमा ठुलो जटिलता देखा परिरहेको एउटा सन्दर्भ छ। अर्को चाहिँ हाम्रो चाहिँ विधेयक निर्माणको प्रक्रिया, जस्तो हामीले चाहिँ पहिलो अधिवेशनमा छलफल सुरु गरेका विधेयकहरू अहिलेसम्म समिति मार्फत पास भएर सदनमा टेबल हुन सकिरहेका छैनन्। एक विधेयक निर्माणको प्रक्रिया अत्यन्त लामो, अर्को सदनमा प्रस्तुत भइसकेपछि पनि त्यसको सैद्धान्तिक छलफल, त्यसपछि 72 घन्टाको संशोधनको कुरा, त्यसपछि विषयगत समितिमा संशोधनका प्रस्ताव, संशोधनमाथि छलफल, विज्ञहरूमाथि छलफल, त्यसपछि समितिमा दफावार छलफल, यो लामो प्रक्रियाले चाहिँ पुरा भएर जाँदाखेरि चाहिँ आज समस्या आज परिसक्यो। विकास निर्माणको काममा समस्या परिसक्यो, सेवाग्राहीले दैनिक सेवा पाउने कुरामा समस्या परिसक्यो, त्यस पछाडि गएर अरू चाहिँ राज्यका अरू अङ्गहरूका चाहिँ मार्फतबाट देशमा सञ्चालन हुनुपर्ने कामहरूमा समस्या परिराख्यो भने त्यो समस्या फुकाउनको लागि सरकारले संविधान बमोजिम अध्यादेश ल्याएको छ। अब त्यो अध्यादेश अहिले वर्तमान सरकारको अपेक्षा चाहना के छ भन्दाखेरि त्यो अध्यादेश बैठक प्रारम्भसँगै चाहिँ त्यसलाई पास गरौँ र त्यसमा चाहिँ अहिले जति पनि त्यसका विभिन्न पक्षहरूमा बहस चलिराखेको छ त्यो कति पूर्ण छ त, आएका अध्यादेशहरू के पर्याप्त भए अथवा त्यो अध्यादेशमा चाहिँ कतिपय कमीहरू रहे कि अथवा त्यो पर्याप्त भएन कि भन्ने कोणबाट जुन बहसहरू भएका छन् त्यसमा स्वयं सरकारले नै हामी त्यसको प्रतिस्थापन विधेयक ल्याउन तयार छौँ भनिराखेको सन्दर्भ पनि भएको कारणले त्यो अध्यादेशलाई पास गर्ने र अरू सच्याउनु पर्ने अथवा समृद्ध गर्नुपर्ने विषय छन् भने त्यसलाई प्रतिस्थापन विधेयकको मार्फतबाट त्यसलाई अगाडि बढाउने भन्ने कुरा त लाई हामीले चाहिँ
तर प्रश्न त्यति मात्रै छैन, सरकार अध्यादेशको बाटोमा गयो भनेर आलोचना पनि हुने गरेका छन्। यदि संसदको हिउँदे अधिवेशन बोलाउनु नै थियो भने त्योभन्दा अगाडि अध्यादेश जारी गर्नुपर्ने कारण के थियो, अथवा त्यस्तो हतारिनुपर्ने कारण के थियो भन्ने पनि त छ।
हो होइन, यो विषय एउटा त यो चाहिँ यो अत्यन्त अलोकतान्त्रिक भयो, असंवैधानिक भयो भन्ने कोणबाट पनि बहस भएको देखिन्छ। त्यसमा कुनै तर्क छैन, किनभने यो संविधान प्रदत्त अधिकारको कुरा हो, व्यवस्थाको कुरा हो, त्यस कारणले यो संवैधानिक छ। अर्को कानुन बमोजिम नै अध्यादेश भनेको चाहिँ फेरि सदनबाट 60 दिनभित्र पास गर्नुपर्ने त त्यो बाध्यकारी परिस्थिति छ, त्यसबाट त सरकार चाहिँ उम्किन चाहिँ मिल्ने कुनै व्यवस्था छैन। त्यसले गर्दाखेरि यो लोकतान्त्रिक प्रक्रियाभित्रकै संवैधानिक प्रक्रियाभित्रकै काम हो एक। दोस्रो कुरा हो त हिउँदे अधिवेशन आयोजना त हुँदैछ त, किन हतारिनु पर्यो भन्ने प्रश्न एउटा तर्कसङ्गत प्रश्न मान्छु म त्यसलाई। तर हाम्रो चाहिँ मैले अघि भने कि यो अहिले अध्यादेश मार्फत जे विषयहरू ल्याइएको छ त्यो विषय यो सदनमा चाहिँ सरकारले विधेयकको रूपमा दर्ता गर्ने हो भने त्यो यो सदनमा हिउँदे सदनमा दर्ता भयो भने त्यो पास कहिले हुन्छ भन्दाखेरि त्यो पास त बर्खे अधिवेशन अथवा त्योभन्दा पछिको अधिवेशनमा जान्छ। आज समस्या त आज परिसक्यो, आज समस्या परिसक्यो। हामी स्वयं प्रतिनिधि सभाका सांसदहरूले पास गरेको चाहिँ बजेट कार्यान्वयनमा समस्या परिसक्यो। सडकको योजनामा, खानेपानीको योजनामा, सिँचाइको योजनामा, पर्यटन विकासको योजनामा, वडा कार्यालय बनाउने, स्वास्थ्य चौकी बनाउने, आधारभूत अस्पताल बनाउने, विद्यालय भवन बनाउने, यी कामहरूमा समस्या परिसक्यो। अब चाहिँ विधेयक, अब चाहिँ यो प्रक्रियाबाट चाहिँ लाएर अर्को 2 वर्षपछि विधेयक बनाउने कि आज भएका समस्या संवैधानिक प्रक्रियाबाट समाधान गर्दै थप समृद्ध बनाउने बाटोमा जाने भन्दाखेरि सरकारले आज परेका जटिलताहरू फुकाउने, त्यसलाई प्रतिस्थापन विधेयक मार्फत फेरि समृद्ध गर्ने बाटोमा पनि जाने, संविधानले कानुनले जे चाहिँ अधिकार प्रत्याहार दिएको छ त्यसभित्र बसेर अगाडि बढ्ने, त्यस्तो गर्दाखेरि त स्वयं चाहिँ विकास भनेको त सत्तारूढ दलका चाहिँ सांसदहरूको मात्रै समस्या परेको त होइन। बाटोको कुरा, खानेपानीको कुरा, बिजुलीको कुरा, स्वास्थ्य चौकीको कुरा, त्यहाँ त प्रतिपक्षको सांसदले पनि त जिरो समयमा, विशेष समयमा यो कानुनले यो चाहिँ यहाँ फलानु दुईटा बुटाले चाहिँ समस्या पर्यो, यहाँ चाहिँ भोगाधिकारको समस्या पर्यो भनेर त हामी सबै प्रतिनिधि सभामा, राष्ट्रिय सभामा भएका सांसदले पटक पटक सभामुखको सरकारको ध्यान आकर्षण गराएकै छौँ। हो, त्यसलाई अध्यादेश मार्फत खोलेको छ।
ठिक छ, अध्यादेश सरकारको संविधान प्रदत्त अधिकार नै हो, त्यो ल्याउन सक्छ, जुनसुकै बेला ल्याउन सक्छ, संसद नभएको बेलामा हो।
हो,
तर अध्यादेश ल्याइराख्दा काङ्ग्रेसभित्र विमति देखिन्छ। कतिपय अध्यादेशका प्रावधानप्रति काङ्ग्रेसभित्रै पनि धेरै ठुलो असन्तुष्टि छ, यद्यपि बाहिर नआइराखेको अवस्था पनि छ। त्यो असन्तुष्टि के हो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसमा चाहिँ दुईटा कोणबाट हेर्नु पर्यो। एउटा चाहिँ यो अध्यादेशप्रतिको असन्तुष्टि होइन, अध्यादेश ल्याउने प्रक्रिया र ल्याएको कुराप्रति होइन।
काङ्ग्रेसकै कतिपय नेताहरूले के भनिराखेका छन् भने अध्यादेश ल्याउँदा हामीलाई जानकारी दिएन
त्यसमा के हो, के हो, त्यो कता त्यो पाटो अलग पाटो भयो। जानकारी कति भयो अथवा यसले चाहिँ कति छलफल हुनुपर्थ्यो, के पर्थ्यो, त्यसमा कति पर्याप्त भयो, यो एउटा पक्ष हो। तर अध्यादेश ल्याउने प्रक्रिया यो संवैधानिक हो कि होइन, यो कानुनी हो कि होइन, यो जरुरी थियो कि थिएन भन्ने विषयमा विवाद छैन। यो जरुरी थियो, संवैधानिक छ, यो लोकतान्त्रिक प्रक्रिया हो, यो आएको छ, त्यसमा विमति छैन। अब केही विषयहरूमा छलफल छ। जस्तो तपाईँलाई मै भन्छु कि हामी चाहिँ यो सहकारी विधेयककै विषयमा सञ्चालकहरूको सङ्ख्या 7 सदस्यीय हुनेछ, कार्यकाल 2 वर्षको हुनेछ। हो, यसका इम्प्याक्टहरू के हुन् त? त्यस्तै अरू चाहिँ विधेयक, अरू विधेयकका कतिपय प्रावधानहरूमा छलफल छन्, होइन?
भनेपछि सहकारी सम्बन्धी अध्यादेशमा नेकपा एमालेकै सांसदहरूको विमति छ, तपाईँको पनि विमति छ।
त्यसले गर्दाखेरि त्यसकारणले होइन, यसमा जो कोही पनि जस्तो सहकारी अभियानमा लागेका मान्छेहरू, यसका विज्ञहरू के भन्दै हुनुहुन्छ अथवा अरू चाहिँ क्षेत्रबाट के हुँदैछ भन्ने प्रश्नको मैले सकारात्मक कोणबाट यसलाई लिएको कि त्यही भएर नै होला सरकारले कि हामी प्रतिस्थापन विधेयक ल्याउन तयार छौँ।
किनभने त्यसमार्फत थप समृद्ध गर्ने कुरा गर्छौँ भन्ने कुरा त आइसक्यो। त्यसले गर्दाखेरि यो पाटो भनेको चाहिँ जे अध्यादेश मार्फत जुन ऐनहरू जुन बनेर आएको छ त्यसले अत्यन्त महत्त्वपूर्ण परिणाम आउनेवाला छ। त्यो विकास निर्माण लगायतका कामहरूमा, डेलिभरीको क्षेत्रमा, सुशासनको क्षेत्रमा त्यसले महत्त्वपूर्ण परिणाम दिन्छ, आउँछ। तर त्यसलाई अरू थप समृद्ध गराउनु पर्ने कोणबाट जुन बहसहरू, छलफलहरू सकारात्मक तरिकाबाट अझै यस्तो हुनुपर्थ्यो, यो अझै यस रूपमा आएको भए अझै समृद्ध हुन्थ्यो भन्ने कोणबाट जुन विषयहरू छन् त्यसलाई चाहिँ प्रतिस्थापन विधेयक मार्फत फेरि समृद्ध बनाएर जाने बाटो हामीसँग छँदैछ।
तर 18 गते ती विधेयकहरू टेबल हुने र 24 गते निर्णयार्थ प्रस्तुत हुने, यदि त्यो सक्छ भने विपक्षी दलहरूले फेल गराए भइगयो भन्ने खालका कुराहरू पनि छन् सत्तापक्षबाट, त्यसरी तयारी गरेको देखिन्छ। यसरी त यो मुठभेडको स्थिति बन्दैन, किनभने सरकारले अध्यादेश पेश गर्ने अथवा जे विधेयकहरू छन् ती धमाधम पेश गर्ने, उता विपक्षी दलले आक्रमणको तयारी गर्ने अथवा मुठभेडको स्थिति निम्त्याउने, यस्तो अवस्थामा संसद कति प्रभावकारी बन्ला?
होइन, यो धेरै महत्त्वपूर्ण कुरा हो कि म के चाहन्छु भने यसलाई चाहिँ यो अध्यादेशलाई संसदबाट पास गरेर अरू थप समृद्ध गराउने विषयमा सँगै छलफल गरौँ। यो सत्तापक्षका हरूको मात्रै सरोकारको प्रश्न होइन, यो आम जनताको प्रश्न हो, आम विकास निर्माण र समृद्धिको प्रश्न हो, सुशासनको प्रश्न हो।
तर प्रतिपक्षी दलसँग पनि संवाद गर्नुपर्छ, वार्ता गर्नुपर्छ, वार्ताको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्नुको सट्टा तपाईँको अध्यक्षले हिजो पार्टी बैठकमै तपाईँहरूलाई निर्देशन दिनुभयो, यदि त्यस्तो स्थिति आयो भने विरोधमा, सशक्त विरोधमा उत्रिन तपाईँहरूलाई निर्देशन आएको छ।
त्यसैले गर्दाखेरि यसलाई चाहिँ तर फेरि होइन, त्यो चाहिँ के भन्दाखेरि बुझेँ, मैले बुझेँ, तर के छ भने विरोधका लागि विरोध, रचनात्मक विरोध, त्यसको सकारात्मक उद्देश्यका साथ गरिने आलोचना स्वीकार्य छ।
संवादभन्दा परको कुरा हो नि त यो।
यसलाई समृद्ध बनाउने तहबाट गरिने चाहिँ सुझाव टिप्पणीहरू स्वीकार्य हुन्छन्। तर विरोधका लागि विरोध अथवा सदनमा चाहिँ संसदको हिउँदे अधिवेशनलाई हिउँदे अधिवेशनको विधेयक अधिवेशनको रूपमा छलफलको प्रक्रियालाई लैजाने भन्दा पनि यसलाई चाहिँ अन्य चाहिँ इस्युमा अथवा चाहिँ गलत मनसायका साथ त्यसलाई चाहिँ प्रस्तुत गर्ने कोसिस गरियो भने त्यसलाई चाहिँ तथ्यसङ्गत ढङ्गले, तथ्यपरक ढङ्गले, रचनात्मक ढङ्गले त्यसको चाहिँ बहसमा त स्वाभाविक रूपले हामी उत्रिन्छौँ, त्यसमा कुनै त्यो एउटा विषय भयो। तर मैले भन्न खोजेको कुरा कहाँनिर छ भन्दाखेरि चाहिँ यो विधेयक जुन आयो यसलाई चाहिँ विधेयक पास गर्ने प्रक्रियालाई, विधेयकमाथिको छलफलको प्रक्रियालाई त संविधान बमोजिम, कानुन बमोजिम आखिर निर्णयार्थ त प्रस्तुत गर्नै पर्छ। निर्णयार्थ प्रस्तुत गर्दाखेरि यो विधेयक चाहिँ गलत छ, यो विधेयक देशको पक्षमा पनि छैन, यो देश चाहिँ यो विधेयक जनताको पक्षमा पनि छैन, यो विधेयक संविधान पनि विपरीत छ भन्ने कोणबाट यसको बहस गरेर छलफल गरेर यसलाई फेल गर्ने ताकतका साथ प्रतिपक्षले त्यसमा बहस गर्छ भने त्यो बहसलाई हामीले चाहिँ निषेध हुन्छ त भन्दा हुँदैन। त्यसमा सङ्ख्या पुर्याएर उहाँहरूले होइन
यदि विरोध गर्यो भने सत्तापक्ष पेलेर अगाडि बढ्छ भन्ने हो।
पेल्ने कुरा होइन, पेल्ने भन्दा पनि कानुनले, संविधानले, हाम्रो संसदीय नियमावलीले जे विधि विधान प्रक्रिया निर्धारित गरेको छ त्यो प्रक्रियालाई संसदले छलेर बाहिर जान मिल्दैन। अथवा संसदमा गइसकेपछि त त्यहाँ त सरकारको कुरा त चाहिँ सरकारले त्यो सभामुखले चाहिँ संसदको नियमावली बमोजिम संसद चलाउने हो, कहाँनिर चाहिँ भोटिङ गर्ने हो, कहाँनिर चाहिँ ध्वनिमतबाट पास गर्ने हो, कहाँबाट चाहिँ बहुमतबाट चाहिँ पास गर्ने हो, त्यो त त्यसको प्रक्रिया छ नि। 25 भन्दा धेरै सांसदहरूले उठेर हामी भोटिङ गर्न चाहन्छौँ भन्ने माग गर्नुभयो भने भोटिङ हुन्छ, अन्यथा ध्वनिमतबाट पास हुन्छ। त्योभन्दा अगाडि त्यसका बारेमा छलफल हुन्छ, सबै सांसदहरूले बोल्ने त्यहाँ अधिकार छ। त्यसले गर्दाखेरि संसद सञ्चालनको नियमावली, त्यसको चाहिँ वैधानिक व्यवस्था छ, कार्यव्यवस्था परामर्श समितिमा छलफल भएर निर्णय नै उहाँहरूले त्यसको क्यालेन्डर पास गरिसक्नु भएको छ, त्यसभित्र बसेर संसद चल्छ र त्यो प्रक्रियाको फलो हामी सांसदहरूले गर्छौँ।
यदि त्यस्तो अवरोधको वातावरण बन्यो भने त्यति बेला सत्तापक्षले के गर्छ?
होइन, सत्ता पक्षले अवरोधको वातावरण मलाई लाग्छ त्यो अवरोधको वातावरण बन्छ भन्ने नै मलाई लाग्दैन, किनभने यो त जनताको निम्ति आएको कानुन हो। यसले त त्यहाँ त त्यो त पास गर्ने कि फेल गर्ने भन्दाखेरि उहाँहरूलाई विपक्षमा भोट हाल्ने राइट त छ, हामीलाई पक्षमा भोट हाल्ने राइट छ, भोटिङको चाहिँ माग गर्ने राइट छ। ध्वनि मतबाट पास गर्नुहोस् भन्दाखेरि हुन्न भनेर चाहिँ त्यहाँ ध्वनि प्रस्तुत गर्ने राइट छ। त्यस कारणले यसलाई चाहिँ जब हामीले यसलाई विधेयक अधिवेशन भनेका छौँ र प्रतिपक्षले पनि विधेयकहरू पास गर्नुपर्छ भन्ने नै चाहन्छ भन्ने म ठान्छु।
ठिक छ, यो संसद हिउँदे अधिवेशनलाई विधेयकको अधिवेशन भनिन्छ, अघि पनि हामीले भनिसक्यौँ। यो अधिवेशनलाई विधेयकको अधिवेशन बनाउन जति पनि समितिमा विचाराधीन विधेयकहरू छन् ती विधेयकहरूलाई संसदमा लैजानुपर्ने हुन्छ।
हो,
तर त्यस्ता विधेयकहरू समितिमै विचाराधीन अवस्थामा छ, अड्किएर बसिराखेका अवस्था छ। त्यो विधेयकलाई अगाडि बढाउनलाई छलफल समेत भएको पाइँदैन, कसरी अगाडि बढ्ला?
होइन, भएको छ। केही विधेयकहरूको संसद समितिमा छलफल टुङ्गिएको कुरा हामीले चाहिँ सबैले जानकारी पाएकै कुरा भयो। अर्को जस्तो मै सदस्य रहेको पूर्वाधार विकास समितिमा चाहिँ दुईटा विधेयक हामी करिब अन्तिममा पुर्याएका छौँ, जलस्रोत विधेयक र विद्युत विधेयक। त्यसकारणले चाहिँ अरू जस्तो शिक्षा विद्यालय शिक्षा विधेयक पनि अब अन्तिम अन्तिम तहमा पुगेको हामी सबैले थाहा पाएकै विषय भयो। र अरू चाहिँ कतिपय विधेयकहरू पनि जस्तो निजामती चाहिँ विधेयकको पनि छलफलले चाहिँ सबै प्रक्रिया पुरा गरिसकेको छ। त्यसले गर्दा ती समितिहरूमा यो हिउँदे अधिवेशनमा चाहिँ ती विधेयकहरू त्यो समिति मार्फत यो अहिलेको विधेयक अधिवेशनमा चाहिँ प्रस्तुत हुने तहबाटै नै छलफलहरू चलिरहेका छन् र मलाई विश्वास छ कि ती विधेयकहरू यसपटकको विधेयक अधिवेशनमा प्रस्तुत हुन्छन् र पास गर्ने प्रक्रियामा हामी जान्छौँ।
अड्किएर किन बसाएछ त विधेयक?
होइन, अड्किएको छैन, छलफलको चाहिँ अझै केही
किनभने सहज स्थिति छ, काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, दोस्रो पार्टी नेकपा एमाले, समितिमा पनि बहुमत, अनि यस्तो अवस्थामा पनि विधेयकहरू अड्काएर राख्ने, अनि यो त अलिकति कता कता के नमिलेको जस्तो देखिन्छ नि त।
हो होइन, सुरुदेखि नै यो यसपालिको प्रतिनिधि सभा बनेर आएपछि विधेयक निर्माणको क्षेत्रमा चाहिँ जुन प्रकारको गतिशीलता हुनुपर्ने हो त्यो चाहिँ पर्याप्त भएन भन्ने हामी सबैलाई अनुभूति भएकै कुरा हो। योभन्दा अगाडि पनि चाहिँ यी अहिले जति पनि सदनको समितिमा छलफल भएका विषयहरू छन्, विधेयकहरू, यी त योभन्दा अघिल्लो अधिवेशनमै पास हुनुपर्ने विधेयकहरू हुन् वास्तवमा, तर हुन सकेन। यो तथ्य हो। हामीले जुन रूपमा विधेयकहरू चाहिँ अगाडि आउन सक्नु पर्थ्यो त्यो आएन भन्ने कुरामा चाहिँ हामीले चाहिँ कुनै त्यो त्यसमा चाहिँ पर्याप्त भएन भन्ने कुरामा चाहिँ लजाउनु पर्ने कुरा छैन, पर्याप्त भएन, यो सत्य कुरा हो। तर अब चाहिँ यो भएन भनेर बसेर हामीलाई छुट छैन। तपाईँले अघि भने जस्तै यति ठुलो चाहिँ नि देशका मुख्य दलहरू चाहिँ सरकारमा छन्, होइन, मुख्य दलहरूको चाहिँ साथमा यति ठुलो सङ्ख्यामा संसदहरूको सङ्ख्या छ। अब प्रतिपक्ष पनि विधेयक चाहिँ को हकमा चाहिँ अरू राजनीतिक कारणले अरू कतिपय चाहिँ इगो बनाएर एउटा तरिकामा चाहिँ प्रस्तुत हुन खोज्ने एउटा कुरा हो, तर विधेयकहरूको बारेमा त प्रतिपक्ष पनि चाहिँ अन्यथा हिसाबले प्रस्तुत हुने विषय त हुन्न, बन्दैन, गम्भीर हुनुपर्छ।
गम्भीर हुनैपर्छ।
त्यसकारणले यो सकारात्मक जुन परिस्थिति तपाईँले अघि इङ्गित गर्नुभएको छ त्यो परिस्थितिलाई परिणाममुखी बनाउनुपर्छ भन्ने कुरा चाहिँ नेकपा एमाले संसदीय दलमा हामीले त्यस रूपमा चाहिँ निष्कर्ष निकालेका छौँ, हामी त्यस रूपमा भूमिका गर्छौँ।
ठिक छ, संसद भनेको जनताको आवाज बुलन्द गर्ने थलो हो, एउटा कानुन निर्माण गर्ने थलो।
हो,
तर पछिल्लो पटक संसदको जे एउटा गरिमा हुनुपर्ने हो त्यो गरिमा खस्किँदै गएको छ। त्यसमा सांसदहरूको भूमिका, दायित्व नपुगेको जस्तो देखिन्छ अथवा सांसदहरू जसरी प्रस्तुत हुनुपर्ने हो त्यसरी हुन सकेको देखिँदैन। अब कानुन निर्माण गर्ने ठाउँमा जसरी बहस हुनुपर्ने थियो, विरोधको लागि विरोध गरेको जस्तो थलो बनाइँदैछ संसदलाई। यसले कसरी बुझ्नु भएको छ?
होइन, एउटा त तपाईँले भन्नुभएको विरोधका लागि विरोध यो चाहिँ उचित कुरा होइन।
यसमा नेकपा एमालेकै सांसदहरू पनि गम्भीर देखिँदैनन्, चाहे त्यो सत्तापक्षका होस् चाहे त्यो विपक्षमा होस्, अथवा विगतमा पनि नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदा कता न कता विरोधका लागि विरोध गरे जस्तो, अथवा प्रतिपक्षमा नेकपा माओवादी केन्द्र पुग्दा त्यहाँका सांसदहरूले पनि त्यसरी नै विरोध गर्ने, एमाले प्रतिपक्षमा पुग्दा त्यसरी नै विरोध गर्ने, विरोधको थलो बनाइराख्ने जस्तो देखियो।
होइन, एउटा चाहिँ प्रतिनिधि सभामा आफ्नो निर्वाचन क्षेत्रका समस्याहरूलाई जनताले महँगीको मारमा परेका, भ्रष्टाचार कमिसन तन्त्रका चाहिँ समस्याहरू, अरू चाहिँ जनजीविकाका प्रश्नहरू, हाम्रो स्वाधीनता सार्वभौमिकताका सन्दर्भमा चाहिँ उत्पन्न भएका समस्याहरू, यी विषयहरू संसदमा ध्यानाकर्षण हुने बहसको विषय बन्न अत्यन्त जरुरी छ। तपाईँले भन्नुभएको एउटा चाहिँ संसद केवल विरोधका लागि विरोध मात्रै नभएर परिणाममुखी पनि भएको छ भन्ने अर्थमा तपाईँलाई जस्तो यही चाहिँ यो सहकारी पीडितहरूको समस्याको बारेमा संसदमा एउटा जबरजस्त छलफल भयो, जबरजस्त छलफल भयो र त्यही संसद हो जसले समिति बनायो र त्यो समितिले मेहनतका साथ प्रतिवेदन बनाएर अहिले त्यो कार्यान्वयनको प्रक्रियामा गएको छ।
भयो,
त्यो योभन्दा अघिल्लो संसदले गरेको महत्त्वपूर्ण उपलब्धि हो, राम्रो काम हो भन्छौँ।
एउटा अपवादको रूपमा यसलाई लिन सकिन्छ।
अपवाद भन्नु भएन, यो यति ठुलो विषयलाई तपाईँले एउटा अपवाद भनेर चाहिँ यति लाखौँ जनताको होइन।
त्यसको लागि त उदाहरण अरू अरू पनि दिनु पर्यो, अरू कामहरू पनि गर्न सक्नु पर्यो, कानुन निर्माणहरू धमाधम हुनु पर्यो।
त्यसैले गर्दाखेरि अरू अरू विषयहरू पनि जस्तो तपाईँ भन्नु न मिटर ब्याजीका बारेमा, मिटर ब्याजी समस्याहरूको बारेमा संसदमा निकै ठुलो जीवन्त छलफल भयो। यद्यपि त्यसको समस्या समाधानको पाटोमा कति प्रगति भयो त्यसमा तपाईँसँग फेरि बहसमा हामी जान सक्छौँ, त्यसमा सन्तुष्ट हुने परिस्थिति छैन। त्यसै गरी चाहिँ तपाईँको सुन तस्करीका प्रश्नमा सदनमा जीवन्त छलफल भयो। त्यसले एउटा चाहिँ त्यो तपाईँले विरोधका लागि विरोध गर्ने तरिका कतिले सदनलाई कति ठुलो समस्या पार्दो रहेछ भन्ने पनि भयो होइन। सुन भनेर पित्तल चढाएको कुरा उठ्यो, आखिर गएर चाहिँ त्यहाँ गएर तौल्नु पर्यो, उ गर्नु पर्यो, आखिर त्यो चाहिँ के छ भने गलत साबित भयो। तर बहस त भयो। त्यसले भनेको त्यो विरोधका लागि विरोधको चाहिँ कारणले उत्पन्न भएको एउटा परिस्थिति थियो भन्ने अर्थमा त्यसलाई मैले बुझ्छु। त्यसै गरी अरू चाहिँ विषयहरूमा पनि सदनमा जीवन्त छलफल भएको छ, तर त्यसलाई चाहिँ सदनमा सांसदहरूले उठाएका जनताका जनजीविका, विकास निर्माण लगायतका प्रश्नहरूमा चाहिँ सरकारले तत्काल त्यसको समाधानका लागि जुन उचाइबाट इनिसिएसन गर्नुपर्ने हो, विगतमा त्यो पाटोमा हामीले चाहिँ कमी महसुस गऱ्यौँ। र आज अब सदन त फेरि हुँदैछ, सदन नभएको बेला पनि सरकार त जिम्मेवारै हुन्छ, हुनुपर्दछ भने यसपालि हामीले चाहिँ अपेक्षा के गरेका छौँ भन्दाखेरि कि सदनमा चाहिँ सरकारले संसदमा संसदहरू मार्फत उठाइएका ध्यानाकर्षण गरिएका विषयहरूलाई तत्क्षण सम्बोधन गर्ने हिसाबले संसदको प्रभावकारी भूमिका होस्, त्यसमा सरकार त्यस रूपमा तयारीका साथ प्रस्तुत हुने वातावरण बनोस् भन्ने हिसाबले हामी कुरा गरेका छौँ र मैले पाएको सूचना अनुसार सरकार त्यो रूपमा तयार भइरहेको मेरो जानकारी छ। त्यसैले गर्दाखेरि चाहिँ संसदमा जीवन्त छलफल हुनु पर्यो, त्यहाँ उठेका विषयलाई सरकारले तत्काल सम्बोधन गर्ने चाहिँ भूमिका गर्नु पर्यो, विरोधका लागि विरोध गर्ने शैलीलाई चाहिँ हामीले अन्त्य गर्दै जानु पर्यो।
ठिक छ, केही बेर अब हामी संविधान संशोधनको बारेमा कुरा गरौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच एक किसिमको 7 बुँदे सहमति हुँदै गर्दा त्यसमा संविधान संशोधनमा काम गर्ने भनिएको थियो, संविधान संशोधन गर्ने त्यो प्रतिबद्धता व्यक्त भएको थियो। तर संविधान संशोधनका लागि पछिल्लो पटक हेर्ने हो भने नेकपा एमाले र काङ्ग्रेस मिलेर एउटा कार्यदल बनायो, तर सदस्य समेत तोक्न सकेको छैन। अहिले संविधान संशोधनको कुरा कहाँ पुगेको छ?
अब यो चाहिँ दुईटा दलको बिचमा यो सरकार बनाउँदाखेरि संविधान संशोधन गर्ने भन्ने जुन मुद्दा उल्लेख भयो, त्यसप्रति आजको सत्तारूढ दलहरू त्यो सहमति र त्यसप्रति सम्पूर्ण रूपले आज पनि उत्तिकै प्रतिबद्ध छन्, हामी प्रतिबद्ध छौँ। तर आजसम्म आइपुग्दाखेरि केही सकारात्मक पक्ष बनेको छ, वातावरण बनेको छ। त्यो के हो भन्दाखेरि चाहिँ यो संविधान संशोधनको चाहिँ यो दुईटा दलले सम्झौता गरेपछि एउटा बहस सिर्जना भयो, यो टोटल असंवैधानिक छ, यो अलोकतान्त्रिक छ। तर आज जसले यो असंवैधानिक अलोकतान्त्रिक भन्नुहुन्थ्यो उहाँहरू आज छलफल देशव्यापी रूपमा यो बहस चल्दै चल्दै गर्दाखेरि आज कहाँ आइपुगेको छ? संविधान संशोधन आवश्यक छ। एजेन्डाहरू आफ्ना आफ्ना छन्। के चाहिँ ल प्रत्यक्ष निर्वाचित प्रमुख बनाउने हो भने हामी तयार छौँ भन्ने ठाउँमा त्यसले गर्दाखेरि एउटा यो पाटो भनेको त्यसैले एउटा चाहिँ के छ भने यो संविधान संशोधनको बारेमा सिङ्गो देश क्रमशः क्रमशः एक ठाउँमा आइराखेको छ, एउटा सकारात्मक पक्ष।
त्यसो भए सदस्य तोक्न किन ढिलाइ भइराखेको? कार्यदलले किन पूर्णता पाएन?
दोस्रो कुरा संविधान संशोधन गर्नको लागि 2/3 सङ्ख्या चाहिन्छ। अहिलेको
त्यही भएर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले 2087 मा संशोधन हुन्छ भन्नुभयो।
सत्तारूढ दलले दुईटा कुरा चाहिराखेको छ कि यो संविधान संशोधन संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको सहमतिमा संशोधन गर्ने वातावरण बनोस्, पहिलो नम्बर कुरा। त्यसका लागि यो सरकारले प्रयत्न गरिराखेको छ। दोस्रो, यदि त्यो वातावरण बनेन भने पनि दुई तिहाई सङ्ख्या त अनिवार्य कुरा हो। त्यसले गर्दा हामी दुई तिहाई पुर्याउने प्रक्रियामा पनि छौँ र सँगसँगै तपाईँले भने जस्तै कार्यदललाई पूर्णता दिने र त्यसपछि त्यो कार्यदल मार्फत र अरू चाहिँ यो संविधान संशोधनको लागि त फेरि संविधान बमोजिम त्यसका आफ्ना केही प्रक्रियाहरू छन्, कानुनी प्रक्रियाहरू छन्। त्यो प्रक्रिया पुरा गर्ने प्रक्रियामा जानेर त्यसलाई सबैलाई समेटेर चाहिँ एउटा निश्चित विषयमा चाहिँ केन्द्रित भएर आवश्यकता बमोजिम त्यो दिशामा जानुपर्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 मा संविधान संशोधन हुन्छ भन्नुको अर्थ के?
होइन, उहाँले भनेको कुरा त के बुझेको छु भन्दाखेरि यदि आज दलहरूको बिचमा आम सहमति भएन भने आज हामी माओवादी लगायत सबै दलहरूसँग सम्झौता सहमति गरेर, समझदारी गरेर, बहस गरेर यसलाई चाहिँ सर्वसम्मतिबाट संविधान संशोधन गरौँ भन्ने आजको पहिलो प्राथमिकता हो र त्यो आवश्यकता हो। त्यसो भयो भने त्यो राष्ट्रको हितमा हुन्छ, हामी त्यो चाहन्छौँ। त्यसो हुन सकेन भने त दुई तिहाई चाहियो। दुई तिहाई आज चाहिँ अघि तपाईँले एउटा सन्दर्भवश विषय पनि उठाउनु भएको थियो, आज प्रतिपक्षले विरोधका लागि विरोध हरेक कुरामा गर्ने र यो सम्पूर्ण चाहिँ संविधान संशोधनको प्रक्रियालाई पनि सम्पूर्ण रूपले असहयोग गर्ने अथवा यसको प्रक्रियामा समझदारी गर्न तयार नहुने हो भनेदेखि त चाहिँ दुई तिहाई त आजको संसदभित्र त पुग्दैन भने त्यो अवस्थामा चाहिँ हामी नेकपा एमालेलाई फेरि एउटा अभियानमा त हामी छौँ। 84मा पुग्दाखेरि यस नेकपा एमालेलाई देशको निर्णायक राजनीतिक शक्तिको रूपमा हामी स्थापित गर्छौँ भन्ने आजको हाम्रो सङ्कल्प हो, एमालेको सङ्कल्प हो भने त्यो तहमा हामी पुग्दाखेरि चाहिँ पुर्याउँछौँ र त्यो हुँदाखेरि चाहिँ
त्यो कता न कता सत्ताको लागि मात्रै संविधान संशोधनको कुरा उठाएको जस्तो देखिया छ।
होइन, त्यो होइन, यो त आवश्यकताको कुरा हो, यो आवश्यकताले आएको कुरा हो। सत्ताको लागि चाहिँ दुईटा दल मिलेर सरकार बनाउनको लागि यो बुँदा आवश्यक थिएन, यो बुँदा नलेखिकन पनि सहकार्य हुन सक्थ्यो। त्यसैले आजको निर्वाचन प्रणाली हाम्रो चाहिँ नि आजको चाहिँ यो आजको चाहिँ हाम्रा जति पनि अघिल्लो संविधानको यहाँसम्मको कार्यान्वयनको प्रक्रियामा उत्पन्न भएका जटिलताहरू त्यसका कारणले चाहिँ संविधान संशोधन आवश्यक छ। यो अहिले सबैले महसुस गरिसकेकै प्रश्न छ। त्यसकारणले हिजो गरिएको त्यो सहमति ठिक थियो भन्ने ठाउँमा आएको छ र अब चाहिँ यसलाई प्रक्रियामा पुर्याउनको लागि अहिले दुई तिहाईको ठाउँमा भन्दा पनि देशका जिम्मेवार राजनीतिक दलहरूको बिचमा सहमतिका साथ नै संविधान संशोधनको बाटोमा जाउँ भन्ने मनसाय अहिलेको सत्तापक्षको मनसाय हो।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद ठाकुर गैरे। संसदको हिउँदे अधिवेशनलाई कसरी प्रभावकारी बनाउने र सत्ता पक्षको तयारी के हो भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।